नेकपा एमालेका कार्यकर्ताले देखे हारको मानसिकता। झापा 5मा बालेन्द्र शाहको सम्पर्क कार्यालयमा तोडफोड। ओली र प्रचण्डको मिलन कति सम्भव? बादल भन्छन् फागुन 21 सम्म प्रयास गरिन्छ, बादलको सनसनीपूर्ण दावी। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका पिताको मृत्यु, भट्टराईलाई पितृशोक। नवलपरासी 1 को समस्या र सम्भावना नजिकबाट बुझेको छु, विनोद चौधरीको भनाई। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा रासपाको सम्पर्क कार्यालयमा तोडफोड। सँग गठबन्धन नगरेरै पहिलो पार्टी भन्छौ, पुष्पकमल दाहाल प्रचण्ड। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पितृशोक पर्यो। प्रतिनिधि सभा निर्वाचन जुम्लामा धमाधम तयारी। निर्वाचन प्रचार प्रसार खर्च अनिवार्य रूपमा बैंक खातामा गर्नुपर्ने, नगरे कारवाही। अन्तत रहेनन् डाक्टर बाबुराम भट्टराईका बुवा भोजप्रसाद। भोजप्रसादको मृत्यु। संविधान संशोधनका लागि उम्मेदवारी दिएको भन्दै ईश्वर पोखरेलले मागे सुझाव। ज्ञानेन्द्र शाहीप्रति विनिता कठायत आक्रोशित, रवि बालेन साथी हुन् भन्दै भोट मागेको आरोप। लामिछानेले दिउँसो 2 बजेपछि चितवनमा भेटघाट सुरु गर्ने। रवि लामिछाने पुगे चितवन। प्रचण्डले भने कसैसँग गठबन्धन गर्दैनौ, पहिलो पार्टी बनेरै छाड्छ। राष्ट्रिय सभा अन्तर्गत विधान व्यवस्थापन समितिको बैठक बस्दै। जेनजीको नरसंहार गर्ने केपी शर्मा ओली भन्छन् चुनाव जहिले भए पनि एमाले जित्ने सुनिश्चित छ। केपी शर्मा ओलीको जिकिर। प्रतिनिधि सभा निर्वाचन महोत्तरी 4मा स्वास्थ्य, शिक्षा र विकासका मतदाताको चासो। मकवानपुरमा चुनावी चहल पहल बढ्दै। वर्षमानको नाममा नक्कली चुनावी घोषणापत्र, चुनाव निर्वाचन आयोग र साइबर ब्युरोमा उजुरी। जनताको जीवनस्तर सुधार्न मुख्य एजेन्डा जसपा अध्यक्ष यादव। बौद्धमा 1 करोड चोरी गर्नेलाई प्रहरीले गोली हानेर समात्यो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सम्पर्क कार्यालयमा तोडफोड गरिएको छ। बुधबार माघ 21 गते राति झापाको कमल गाउँपालिका 2 स्थित सम्पर्क कार्यालयमा तोडफोड गरिएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत पर्ने उक्त स्थानमा हालै सम्पर्क कार्यालय खोलिएको थियो। रासपाका वरिष्ठ नेता एवं पार्टीका झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनको प्रचार प्रसार भेटघाटको निम्ति कार्यालय खोलिएको छ। तोडफोडबाट सम्पर्क कार्यालयको झ्यालबाट सिसा फुटेको रासपाका जिल्ला सभापति प्रकाश पाठकले जानकारी दिए। कमल गाउँपालिकामा रहेको सम्पर्क कार्यालय तोडफोड भएको छ। तोडफोडबाट झ्यालमा सिसा फुटेको छ, अन्य क्षति छैन उनले भनेका छन्। सम्पर्क कार्यालय तोडफोड कसले गरेको भन्ने खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। तोडफोडबारे जानकारी प्राप्त भएको र थप बुझ्ने कार्य भइराखेको प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेका कार्यकर्ताले तोडेको हुन सक्ने सम्भावना देखिएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा एमाले भन्दा धेरै सिट जित्ने दावी निश्चित भइसकेको बताएका छन्। पार्टीको केन्द्रीय नेताहरूले जुम बैठक गर्दा सम्बोधन गर्दै संयोजक प्रचण्डले यसपटक एक्लै चुनाव लडेर पहिलो पार्टी बन्ने सम्भावना बढेको दावी समेत गरेका छन्। प्रचण्डले एमालेसँग कतिपय क्षेत्रमा तालमेलको हल्ला खारेज गर्दै जनताबाट तिरस्कृत र अस्वीकृत भएका तत्त्वहरूसँग कहीँ कतै गठबन्धन वा तालमेल नहुने स्पष्ट पारेको नेताले बताएका छन्। बैठकमा सहसंयोजक माधव कुमार नेपालले पनि एमालेसँग तालमेलको सम्भावना खारेज गरिदिएका छन्। उता काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसालका रिन्जी लामाको घरबाट 1,04,53,000 बरामदको सुन गहना तोडफोड गरेर फरार भएको अभियुक्तलाई प्रहरीले गोली हानेर नियन्त्रणमा लिएको छ। प्रहरीले गैराती नागार्जुन नगरपालिका 6 बाट पाकेका प्रेम चौधरीलाई गोली हानेर पक्राउ गरेको छ। निजको साथबाट 65 तोला सुना समेत बरामद गरिएको प्रहरी वरिष्ठ परीक्षक श्याम थापाले जानकारी दिए। मंगलबार दिउँसो 12 बजेतिर थारूले टुसाल स्थित रिन्जीको घरमा प्रवेश गरी गरगहना चोरेका थिए। उनका अनुसार प्रहरीमाथि खुकुरी प्रहार गरेपछि बाध्य भएर प्रहरीले गोली प्रहार गरेको थियो। अभियुक्तको खुट्टामा गोली लागेको छ। न्युजको टर्मा सेन्टर अस्पतालमा उपचार भइरहेको एकजना प्रहरी पनि घाइते भएका छन्। त्यस्तै आफ्नो नाममा नक्कली चुनावी प्रतिबद्धता पत्र बनाएर सामाजिक सञ्जाल मार्फत भ्रामक प्रचार गरिएको भन्दै नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्तले निर्वाचन आयोग र प्रहरी साइबर ब्युरोमा उजुरी दिएका छन्। उक्त कार्यमा संलग्नमाथि कानुनी कारवाहीको माग गर्दै रोल्पा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका पुनले आफ्नो सचिवालय मार्फत आयोग र ब्युरोमा उजुरी दिएको जनाएका छन्। अत्यन्तै भ्रामक मुद्दा र चरित्र हत्या गर्ने किसिमको सामग्री सम्प्रेषण भइरहेकाले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्धको कसुर तथा निर्वाचन आचार संहिता उल्लङ्घन भएको उल्लेख गरी निवेदन दिएको उनको सचिवालयले जनाएको छ। मतदातालाई भ्रमित तुल्याई स्वतन्त्र र निष्पक्ष निर्वाचन हुने हनन गरेको छ। यसले निर्वाचन स्वच्छतालाई असर पार्ने र समाजलाई द्वेष फैलाउने काम गरेको हुनाले उक्त भ्रामक सामग्रीहरू तत्काल हटाउन लगाउनका साथै यस्ता कार्यमा संलग्न व्यक्ति तथा समूहको पहिचान गरी प्रचलित कानुन बमोजिम कडा कारवाही गरी पाउन यो निवेदन पेश गर्दछु, उजुरीमा भनिएको छ। प्रतिस्पर्धी मध्येका उम्मेद्वारले आफ्नो विषयमा मतदातालाई भ्रम फैलाउने र चरित्र हत्या गर्ने उद्देश्यले प्रतिबद्धता पत्र बनाएर सामाजिक सञ्जालमा राखेको भेटिएकाले यसमा संलग्न व्यक्तिमाथि कारबाहीका लागि निर्वाचन आयोग र साइबर ब्युरोमा उजुरी दिएको पुनले भनाइराखेका छन्। पुनले पार्टीको तर्फबाट मतदातामा लैजाने चुनावी घोषणापत्र लेखनको अन्तिम चरणमा रहेको र आफ्नो तर्फबाट मौखिक बाहेक लिखित रूपमा छुट्टै घोषणापत्र वा प्रतिबद्धता पत्र नबनाएको उल्लेख गरेका छन्। त्यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अरू कसैलाई प्रधानमन्त्री बनाउन नभई आफै देशको नेतृत्व गर्न राजनीतिमा आएको बताएका छन्। चुनावी कार्यक्रममा सहभागी हुन जनकपुर धाम आएका घिसिङले आज बिहान सञ्चारकर्मीसँग भेटघाटमा भने, देशको लिड गर्न हामी आएका हौं, अरू कसैलाई प्रधानमन्त्री बनाउन आएका होइनौं, हामी यो देशमा परिवर्तन गर्नेछौं। उनले धेरै सिटमा उज्यालो नेपाल अभियान पार्टी प्रतिष्ठा रहेको जिकिर गरेका छन्। हिजो व्यक्ति र पार्टीलाई मत दिए पनि अब देशको समृद्धिका लागि मतदान गर्न उनले आह्वान गरेका छन्। जेनजी आन्दोलन पश्चात आएको नयाँ पार्टी उज्यालो नेपाल नै रहेको बताउँदै नयाँलाई विश्वास गरेर काम गर्ने अवसर दिन आग्रह गरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पितृशोक परेको छ। उनको 97 वर्षीय बुवा भोजप्रसाद भट्टराईको आज निधन भएको छ। भट्टराई न्युरो हस्पिटल बाँसबारीमा निधन भएको छ। भट्टराईको शव केही बेरमा पशुपति आर्यघाटमा विद्युतीय शवगृहमा दाह संस्कार गरिने प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता रोशम पोखरेलले जानकारी दिनुभएको छ। भट्टराईका दुई छोरा र दुई छोरी रहेका छन्। त्यस्तै रासपाका सभापति रवि लामिछाने आज चितवनको चुनावी अभियानको सिलसिलामा चितवन जाने भएका छन्। चितवनमा उनले गृह प्रवेश गर्ने कार्यक्रम पनि छ। आज चितवनमा 11:30 बजे उडानबाट रवि चितवन आउन लागेका छन्। यससँगै 11:15 बजे उनले भनिएको भए पनि सभा घण्टा पछि धकेलिएको छ। गए लगत्तै रवि दुईवटा धार्मिक अनुष्ठानमा सहभागी हुनेछन्। रविले उम्मेदवारी दिएको निर्वाचन क्षेत्र नम्बर 2 नम्बर अन्तर्गत पर्ने भरतपुर महानगरका वडा नम्बर 11 विशाल चोकमा गृह प्रवेश कार्यक्रम रहेको रासपाका चितवन अध्यक्ष कृष्ण भूषालले नेपाल प्रेसलाई जानकारी दिएका छन्। भूषालका अनुसार यो घर उनले चुनावी प्रयोजनका लागि भाडामा लिएका छन्। अघिल्लो निर्वाचनमा पनि रविले घर भाडामा लिएका थिए। आज प्रवेश गर्ने भनिएका दुई तले घर पनि भाडामा लिएको छ। भाडामा भए पनि अब यतै बसेर निर्वाचनको काम गर्ने भएपछि गृह प्रवेशको कार्यक्रम राखिएको छ, सभापति भूषालले भनेका छन्। उनका अनुसार चितवन आएपछि बिहान 12:15 बजे रविका प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार मीना खरेलको घर नजिकै रहेको हरिकीर्तन मन्दिरमा स्थानीय शान्ति पूजा गर्नेछन्। अघिल्लो निर्वाचनमा पनि सोही मन्दिरमा पूजा अर्चना गरेर प्रचार थालिएको थियो। यो वर्ष पनि पहिला स्वस्थानी शान्ति पूजा गर्न लागि भूषालले भनाइराखेका छन्। त्यसपछि दिउँसो भरतपुर 11 विशाल चोकमा भाडामा लिएको घरमा गृह प्रवेशको कार्यक्रम रहेको उनले जानकारी दिएका छन्। उता जुम्लाकी रासपा उम्मेद्वार विनिता कठायतले राप्रपाका प्रवक्ता तथा आफ्नो चुनावी प्रतिस्पर्धी ज्ञानेन्द्र शाही विरुद्ध खनिएकी छन्। शाहीले मतदातामा भ्रम फैलाएर भोट मागिरहेको उनको आरोप छ। हिजो पत्रकार सम्मेलन गर्दै कठायतले बालेन शाह र रवि लामिछानेको लट्ठी समातेर शाहीले चुनाव जित्न खोजेको बताइन्। बालेन शाह मेरो साथी हुन् भनेर शाहीले भोट मागिरहेको भन्दै उनले त्यसो नगर्न चेतावनी दिएकी छन्। कठायतले भनिन्, यहाँ जो महिलाले रवि लामिछाने बालेन शाह भनिरहेका छन् उनीहरूलाई मेरो साथी हुन्, मैले नै खगेन्द्र सुनारलाई रासपामा पठाएको हुँ, म पछि माथि गएर मन्त्री बन्ने हो भनेर ठग्ने समय सकिसक्यो, ठगिसक्नुभयो, अब बन्द गर्नुहोस्। उनले शाहीले आफूले झुट बोलेको स्वीकार गरेर जनतामाझ माफी माग्न पनि सुझाव दिएका छन्। यो गलत हो, यस्तो गलत प्रचार गरेर कोही माथि पुग्दैन, जनता सचेत भइसकेका छन्, तपाईँले जनतासँग माफी माग्नुपर्छ। यस्तो ठाउँमा यस्तो प्रचार गर्ने र अलिकति लाज शरम हुनुपर्छ। पर्सि आमसभा बालेन शाह र रवि लामिछाने आएर बोलिराख्दा तपाईँले के गर्नुहुन्छ, के जवाब दिनुहुन्छ नागरिकलाई, तपाईँका साथीले के जवाब दिन्छन्? घन्टी पनि मेरै हलु पनि मेरै भनेर त भोट मागिँदैन होला, आक्रोशित बन्दै उनले भनेकी छन्। कठायतले संसदमा छँदा शाहीले एउटा पनि विधेयकमा संशोधन नहालेको आरोप लगाएका छन्। प्रचण्ड र केपी ओलीलाई गाली गरेर मात्र जुम्लाको विकास नहुने उनको तर्क रहेको छ। उनले भनिन्, सदनमा हुँदा एकमात्र सांसद देखेको हुँ जसले एउटा पनि विधेयकमा संशोधन गरेन, एउटा पनि कानुन बनाउन सहयोग गरेन, जुन कानुनले कर्णालीको विकासमा टेवा पुगोस्, एउटा पनि बिल छैन उहाँको, संसदको बुक हेर्नुहोस्, तपाईँले केही गर्नु भएन, माथि गएर प्रचण्डलाई केपी ओलीलाई गाली गरेर यहाँ विकास आउँदैन, हाम्रो कानुन परिवर्तन गरेका हौँ, कानुन परिवर्तन गर्न लाग्नुपर्छ, एउटा पनि छैन तपाईँको। शाहीले रासपाबाट टिकट लिएर चुनाव लड्न खोजेको तर पार्टीले नमानेको कठायतले बताइन्। आफूले पनि शाहीलाई रासपामा ल्याउन लबिङ गरेको दावी गरेकी छन्। उनी भन्छन्, जुम्ला आउनुभन्दा एक घण्टा अगाडिसम्म पनि रासपाको चिन्ह देऊ र सुर्खेतबाट लड्छु भनेर लबिङ गर्नुहुन्थ्यो। खुद मैले पनि लबिङ गरेको उहाँलाई आउनुहोस् रासपामा भनेर, तर पार्टीले त पत्याएन, त्यो त हाम्रो गल्ती होइन नि। फेरि अहिले आएर रवि र बालेन शाहलाई लट्ठी समातेर चुनाव जित्न खोज्ने उहाँको अब केही छैन बाँकी, उनले बताएकी छन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले 2 करोड जनतालाई काममा लाउने आफ्नो लक्ष्य रहेको बताएका छन्। उनले निर्वाचन आफूले जिते पनि 2 करोड जनतालाई काममा लगाउने लक्ष्य रहेको सामाजिक सञ्जाल मार्फत बताएका छन्। उनले कार्यक्षेत्र बढाएर काममा राखेको उल्लेख गर्दै 22 जना त के 22 लाख र 2 करोडलाई काम लगाउने मेरो लक्ष्य छ, कार्यक्षेत्र बढाएर काममा राखेको हुँ, ज्यादा नखोक्नु है उनले बताएका छन्। पछिल्लो समय काठमाडौँमा देखिएको केही गतिविधिले कांग्रेसभित्र हलचल उत्पन्न भएको साथै नेतृत्वलाई गम्भीर ढंगले लिएको छ। सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेर चुनावमा होमिँदै गर्दा थापा स्वयं उम्मेद्वार रहेको क्षेत्रका प्रतिस्पर्धी उम्मेद्वार अमरेश कुमार सिंहलाई कांग्रेसका केही नेताले हिमचिम बढाएको स्रोतको भनाइरहेको छ। हेभीवेट थापा उम्मेद्वार बनेपछि सर्लाही 4मा रासपाबाट उम्मेद्वार बनेका सिंहले दबाव महसुस गरेका छन्। सोही कारणले एक साता अघि काठमाडौँ आएर कांग्रेसका नेताहरूसँग उनले भेट गरेका छन्। स्रोतका अनुसार सुरुमा अमरेश कुमारले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डसँग निवासमा पुगेर भेट गरेका थिए। भेटको क्रममा आफूले जसरी पनि निर्वाचन जित्नुपर्ने भन्दै सघाउन प्रचण्डलाई सहयोग मागेको स्रोतको भनाइ छ। भेटको क्रममा चुनावपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउन आफ्नो तर्फबाट पहल हुने समेत अमरेशले आश्वासन दिएको स्रोतको भनाइरहेको छ। तर यसबारेमा प्रचण्डबाट भने स्पष्ट जवाब नआएको उनले बताएका छन्। यसपछि उनले कांग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवालाई भेट्ने प्रयास गरेका थिए, तर देउवाले सिधै भेट्न नचाहेपछि उनले कांग्रेसका नेता मोहन बहादुर बस्नेत मार्फत आफ्नो कुरा राखेको बताइएको छ। अमरेशसँग भेटमा कुरा भए अनुसार नै सर्लाही 4को अवस्था र आवश्यक विषयमा मोहन बस्नेतले देउवासँग ब्रिफिङ गरेका थिए। ब्रिफिङ सुनेपछि देउवाले बस्नेतलाई अमरेशसँग सम्पर्कमै रहन निर्देशन दिएको स्रोतको दावी रहेको छ। अमरेशले देउवापछि नेता शेखर कोइरालालाई समेत भेट्न पुगेको खुलेको छ। शेखरलाई भेट्न पुग्दा अमरेशले आफूले प्रचण्डदेखि देउवासम्मलाई भेटेको र सर्लाहीमा चुनाव जितेर छान्ने दावी गरेको बताइएको छ। आफ्नो पक्षमा प्रचण्ड देउवाबाट समेत ग्रिन सिग्नल आएको दावीसहित अमरेशले त्यहाँ आफ्नो कुरा राखेको विषयमा गगनसम्म पुगेको स्रोतको भनाइ छ। त्यसपछि गगनले यसलाई गम्भीर रूपमा लिँदै आफ्नो रणनीति अख्तियार गरेको बताइएको छ। सभापति थापाले यस सन्दर्भमा पार्टीलाई सबै खाले सूचना थाहा भएको प्रतिक्रिया दिए। सबै खाले सूचनाहरू पार्टीलाई प्राप्त भएको छ। मेरो विरुद्ध भएका सबै चलखेलबारे पार्टी केन्द्र सचेत रहन्छ उनले बताएका छन्। काठमाडौँ 4मै आफू सुरक्षित नहुँदै पनि नयाँ चुनौती मोल्न र पार्टीलाई गति दिने उद्देश्यका साथ रणनीतिक रूपमा सर्लाही 4को उम्मेद्वार बन्न पुगेको गगन थापाले बताएका छन्। यता उम्मेद्वार सिंहले भने आफ्नो पार्टीका नेता बाहेक अरू कसैलाई नभेटेको जिकिर गरे। उनले आफ्नो पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाहसँग भेट गरेको बताएका छन्। त्यसबाहेक अरू पार्टीका नेतासँग भेट नभएको उनको जिकिर रहेको छ। म अरू पार्टीका नेतालाई किन भेट्छु, आफ्नो पार्टीका सभापति र वरिष्ठ नेतासँग भेट गरेको छु उनले भने। उनले आफ्नो चुनावी अभियान सशक्त भइरहेको समेत दावी गरेका छन्। 2079को निर्वाचनमा कांग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका अमरेश सिंह निर्वाचित भएका थिए। अहिले भने चुनाव अघि रासपामा प्रवेश गरेका उनले टिकट हात पारेका हुन्।